रोमी 13 अध्यायमा आएका छौँ। आज हामी रोमी 13 अध्यायको 1 देखि लिएर 14 पदमा हेर्नेछौँ है। रोमी 13 अध्यायको 1 देखि 14 पदमा हामी हेर्नेछौँ। हामीले रोमी 1 देखि लिएर 12 अध्यायमा हामीले सैद्धान्तिक कुराको बारेमा, सिद्धान्तको कुराको बारेमा, आधारभूत इसाईले बुझ्नुपर्ने सम्पूर्ण कुराहरू, मुक्तिको बारेको कुराहरू के भन्छ यसले? Customize your dashboard in live production. Now you can customize that layout of your dashboard on easy way to manage your life. ए अहिले ल्यापटपले धेरै कुरा थपेछ क्या लाइभ गर्नुलाई। हुन्छ, माफ गर्नु होला, यहाँनिर समस्या आएको छ, त्यही कारणले गर्दा हामी रोमी 13 अध्यायमा जानेछौँ। हामीले रोमी 1 अध्यायदेखि 12 अध्यायमा हामीले मुक्तिको बारेमा हेऱ्यौँ, हामीले धार्मिकताको बारेमा हेऱ्यौँ, पवित्रताको बारेमा हेऱ्यौँ, अनि हामी पापी छौँ भन्ने बारेमा हामीले हेऱ्यौँ, सबै कुराहरू हामीले हेऱ्यौँ। आज हामी रोमी 13 अध्यायमा हेर्नेछौँ, जहाँ चाहिँ हामीले व्यवहारिक कुराहरू सिक्न पर्ने कुरा हामी थाहा गर्न सक्छौँ। रोमी 13 अध्यायको 1 देखि 14 पदमा हामी हेर्नेछौँ। म सबैको निम्ति पढिदिनेछु। रोमी 13 अध्यायको 1 देखि 14 पदमा यसरी भन्दछ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरमा नियुक्त भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरको सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरबार व्यर्थैमा भिर्दैनन्। खराब काम गर्ने माथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरको सेवक हुन्। यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनका अधीनमा रहनुपर्छ। यसै कारणले पनि तिमी कर तिर्दछौ, किनकि प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नु पर्नेलाई कर, महसुल तिर्न पर्नेलाई महसुल, आदर गर्न पर्नेलाई आदर, इज्जत गर्नु पर्नेलाई इज्जत गर। हामी रोमी 13 अध्यायको 1 देखि लिएर हामीले 6 पदमा हेर्छौँ भने यहाँ चाहिँ हामी सबैजना चाहिँ सरकारको अधीनतामा रहन पर्ने, परमेश्वरले खटाउनु भएका आधिकारिक व्यक्तिहरूको अधीनतामा रहन पर्ने कुरा हामी देख्न सक्छौँ। हामीले रोमी 13 अध्यायमा हामीले यसका सन्दर्भ हेर्छौँ, यसका पृष्ठभूमिहरू हामी हेर्छौँ भने यहाँ चाहिँ रोमी र यहुदीहरूको एकदम द्वन्द्व चलिरहेको थियो। रोमीले यहुदीहरूलाई चाहिँ त्यहाँनिर सतावटमा पारेको कुरा हामी थाहा गर्न सक्छौँ। यो समयमा चाहिँ धेरैभन्दा धेरै यहुदीहरूलाई चाहिँ रोमीले चाहिँ नष्ट पारिसकेको घटना हामी थाहा गर्न सक्छौँ। धेरैभन्दा धेरैलाई मारिसकेका छन्, जलाइसकेका छन्, सतावट गरेका छन्, तितर बितर पारेका छन्। अनि रोमीले यहुदीमाथि अधिकार गर्न खोज्छन्। अनि यहुदीहरूले भन्छन्, होइन हामी रोमी सरकारको कुरा हामी सुन्दैनौँ, रोमी शासकलाई हामी निकाल्नै पर्छ, हामी रोमीलाई कर पनि तिर्दैनौँ, हामीलाई रोमी साम्राज्य सम्राट र रोमी सरकारको कुनै पनि आवश्यकता पर्दैन, हामी आफै ठिक छौँ, हामी आफै जे पनि गर्न सक्छौँ भनेर भन्दछन्। तर पावलले यहाँ रोमी 13 अध्यायमा आएर भन्नुहुन्छ कि दानियलले पनि कसरी होइन एउटा शासकको मुनि बसेर, त्यो अन्डरमा बसेर कसरी परमेश्वरका मानिसहरूलाई त्यहाँनिर क्रिस्टमा खिच्न होइन सक्षम भयो भन्ने कुराको बारेमा बताएको कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, पावलले भन्छन् कि पावल आफै पनि त्यहाँनिर यहुदीहरूको शासकबाट त्यहाँनिर होइन पछि गएर स्वतन्त्र भएका कुरा हामी थाहा गर्न सक्छौँ। अनि पावलले फेरि पनि भन्छ, दानियल जस्ता व्यक्तिहरू जो चाहिँ परमेश्वरले खटाएका व्यक्ति थियो, अनि दानियललाई पनि परमेश्वरले छुटकारा दिनुभयो। अनि दानियलले पनि त्यहाँनिर म सरकारको कुरा तिर्दिनँ, म सरकारको कुरालाई मान्दिनँ भन्दा आफ्नो जीवनलाई धरा परेको कुरा हामी देख्न सक्छौँ। तपाईँ र मैले बुझ्न पर्ने कुरा, आज तपाईँ र मेरो सरकारले, आज तपाईँ र मेरो शासकले तपाईँ र मलाई अधीनतामा राख्न खोज्नु भएको छ भने त्यो कुरा ठिक हो, तर उहाँले असल कुरामा राख्न चाहनु भएको छ भने त्यो कुरा असल नै हो, तर खराब कुरामा होइन राख्छ भने त हामी होसियार हुनुपर्छ। यदि उहाँले खराब कुरा सिकाउँछ, खराब कामहरू गर्न लाउँछ भने तपाईँ र मैले उहाँको डर होइन, तपाईँ र मैले जहिले पनि प्रभु येशूको डर यानि क्रिस्टको डर चाहिँ हामीले बोक्नुपर्छ र राख्नुपर्ने कुरा हामी थाहा गर्न सक्छौँ है। यहाँ हामीले बुझ्नुपर्ने कुरा त्यो हो। यहाँ त्यति मात्र होइन, परमेश्वरले यहाँ पावललाई के भन्दछन् भने यदि सरकारले तपाईँ र मलाई नराम्रो गरे तापनि परमेश्वरले एक दिन अवश्य उहाँको पनि न्याय गर्नुहुन्छ भनेको हामी देख्न सक्छौँ। यहाँ हामी 13 अध्यायको 1 पदले भन्छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकको प्रशासकहरूको अधीनमा बसोस्। यहाँ सबै व्यक्ति भनेको छैन, यहाँ हरेक व्यक्ति भनेको छ। एक एक व्यक्ति चाहिँ के हुनुपर्छ? शासन गर्ने प्रशासकहरूको अधीनमा बस्नु आवश्यकता छ। यो चाहिँ तपाईँ र मैले सिक्न पर्ने, यो तपाईँ र मेरो व्यवहारिक जीवनमा हामीले के गर्न पर्ने त? प्रयोग गर्न पर्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन है। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन भन्छ। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्त भएका हुन् भन्छ है। के भन्छन् यहाँ? ती परमेश्वरबाट के हुन्छ? नियुक्त भएका हुन् भन्छ। हेर्नुहोस् त, ती परमेश्वरबाट के भएको छ? नियुक्त भएका हुन् भन्छ। यहाँ हितोपदेश 8:15 भन्छ, मद्वारा नै राजाहरू राज्य गर्छन् र शासकहरू उचित कानुन बनाउँछन्। हेर्नुहोस् त, परमेश्वरद्वारा नै के गर्छन् त? राजाले राज्य गरेका हुन्छन् र शासकहरूले के गर्छन्? उचित कानुन बनाउँछन्। आज संसारमा भएका न्यायाधीश, संसारमा भएका कानुन जति पनि बनाउने व्यक्तिहरू छन्, उहाँहरूको कानुन, उहाँहरूको शासनभन्दा पनि परमेश्वरको शासन र परमेश्वरको कानुन के छ? महान छ। अनि हाम्रा सरकारले, हाम्रो शासकले पनि के जान्नुपर्छ त? परमेश्वरबाट अति उपदेश लिनुपर्छ। परमेश्वरले पठाएका मानिसहरूसँग होइन त्यहाँनिर के गर्नुपर्छ? साझेदारी गरेर, सम्झौता गरेर अनि एउटा सरकारले चाहिँ राम्रो असल शासन चलाउनु पर्ने कुरा हामी देख्न सक्छौँ। दानिएल 4:32 भन्छ, त मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्, तैँले गाई बस्तुले चाहिँ घाँस खानेछस्, तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले स्वीकार गरेनस् कि मानिसहरूको राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुनेछ है। दानिएल 4 अध्यायको 32 पदमा हेर्नुहुन्छ भने नबूकदनेस्सर राजा एकदम के थियो त? क्रुद्ध राजा थियो, परमेश्वरको कुरालाई नमान्ने राजा थियो। अनि यो राजालाई परमेश्वरले सबक सिकाउनु भएको छ, अब म तेरो अवस्था यस्तो बनाउने छु। अनि आज तपाईँ र मेरो सरकारले, आज तपाईँ र मेरो शासक गर्ने व्यक्तिले, तपाईँ र मलाई अधीनतामा ल्याउने व्यक्तिले, जोसुकै नेता होस्, जोसुकै राजनेता होस्, जोसुकै राष्ट्रपति होस्, जोसुकै सरकार होस्, जोसुकै प्रधानमन्त्री होस्, उहाँहरूले पनि जान्न पर्ने कुरा के हो त? यही कुरा हो। यदि उहाँहरूले घमण्ड गर्नुहुन्छ, उहाँहरू नम्र हुनुहुन्न, उहाँले परमेश्वरको कुरालाई टेर्नुहुन्न, परमेश्वरले भनेको कुरालाई मान्नुहुन्न भने उहाँको दशा होइन, उहाँको परिणाम, उहाँको नतिजा पनि यस्तै हुन सक्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब तीतस 3 अध्यायको 1 पदले भन्छ, शासकहरू र अधिकारीहरूको वशमा रहनु र उनीहरूको आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई याद दिलाइदिउन् है। अनि तपाईँ र मैले के भन्छ, शासकहरूको अधिकारको वशमा रहनै पर्छ, अनि हामी आज्ञाकारी हुनै पर्छ, हामी तत्पर इमान्दार रहनै पर्छ भनेर हामी के भन्छ अरूलाई पनि बताउनु पर्छ। ईसाईहरू भएपछि त्यो नियम कानुन मात्रै रहनै पर्छ। ईसाईहरू भए पछाडि त्यो होइन जस्तो सुकै आपदग्रस्तमा रहनुपर्छ। हामी यो वर्तमानको समयलाई हेरेर जिउने ईसाईहरू हुनुहुन्न, हामी त्यो भविष्यमा आउने कुरालाई हेरेर जिउनुपर्छ। यो संसारमा जति दुःख कष्ट भोग्छौँ, हाम्रो लागि स्वर्गमा इनाम त्यति धेरै तयार छ भने त्यो विश्वास, त्यो आशा र त्यो भरोसामा जिउने व्यक्तिहरू तपाईँ र म चाहिँ हुनैपर्छ। पहिलो पत्रुस 2:3-13 भन्छ, प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् है। के भन्छन्? प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् भन्छ है। के भन्छन् त? तपाईँ र म चाहिँ मान्छेले असल गरोस् वा खराबै गरोस्, तपाईँ र म के हुनु पर्यो? उहाँको अधीनतामा रहन पर्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले होइन तिमोथीको पुस्तकमा हेर्नुहुन्छ भने पनि के भन्छ भन्दा तपाईँ र मैले चाहिँ के गर्नुपर्छ त? हाम्रा सरकार, हाम्रा राजनेता, हाम्रा राष्ट्रपति, हाम्रा प्रधानमन्त्रीको निम्ति हामीले सधैँभरि निरन्तर हामीले चाहिँ प्रार्थना गर्न पर्ने कुरा हामी देख्न सक्छौँ। उहाँलाई चाहिएको ज्ञान बुद्धिका कुराहरू हामीले माग्न पर्ने कुरा हामी थाहा गर्न सक्छौँ। सोलोमन राजाले आफूले सानो उमेरमा के गर्थ्यो? बुद्धि मागेका थिए। तपाईँले दिनुभएको तपाईँको प्रजालाई मैले कस्तो किसिमले चलाउन पर्ने हो प्रभु, तपाईँले मलाई के गर्नुहोस् त ज्ञान बुद्धि दिनुभयोस् भनेर प्रार्थना गर्दा परमेश्वरले के गर्नुभयो? सोलोमन राजालाई ज्ञान होइन बुद्धि दिनुभयो र साथसाथै सम्पत्ति पनि दिनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। 2 पदमा हेरौँ, यसकारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन् है। परमेश्वरले जति नै तपाईँ र मलाई सरकारको अधीनतामा रहन भन्नुभएको छ, शासकहरूको अधीनमा रहनु भन्नुभएको छ, राजनेताको अधीनमा रहनु भन्नुभएको छ, तपाईँ र म चाहिँ रहन पर्ने कुरा हामी देख्न सक्छौँ। यदि तपाईँ र मैले उहाँको विरोध गर्छौँ भने तपाईँ र मैले के गर्छौँ त? सजाय पाउँछौँ भन्ने कुरा हामी देख्न सक्छौँ। किनभने त्यो समयमा यहुदीहरूले रोमीहरूलाई एकदम के गर्थ्यो? विरोध गरिरहेका थिए। यहुदीहरूले भन्दथे कि हामी रोमी सरकार चाहिँदैन, रोमीको कुनै कुरा हामीलाई मतलब परेन, हामी करै तिर्दैन भन्थ्यो। तर परमेश्वरले के भन्नुभयो?
यहूदीहरू तिमीहरू त्यस्तो नहो, तिमीहरूलाई अहिले रोमीले शासन गरिरहेको छ, तिमीहरू रोमीको अधीनतामा रहनै पर्छ। यदि तिमीहरूले रोमीको कुरा मान्दैन भने म तिमीहरूलाई के गर्छु? सजाय तोक्छु। साँच्चै नै यहूदीले भनेको मानेनन्, परमेश्वरले के गर्नुभयो? रोमीद्वारा नै होइन त्यहाँनिर यरूशलेमको होइन त्यहाँ हामी हेर्छौँ भने सङ्घार गरेको कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मैले परमेश्वरको कुरालाई नमानिकन, परमेश्वरले भनेको कुरालाई हामीले अटेरी गरिकन हामीले त्यस्तै काम गर्छ भने तपाईँ र म पनि सजायको भागीदार हुन सक्छौँ भनेको हामी 2 पदमा थाहा गर्न सक्छौँ। 3 पदमा हेरौँ, किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ। अब यहाँ परमेश्वरले के भन्नुहुन्छ भन्दा 3 पदमा पावलद्वारा, किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। हेर्नुहोस् त, राम्रो कार्यको लागि होइन रहेछ तर कस्तो कार्यको लागि डर मानिन्छ त? हामीले नराम्रो कार्यको लागि है, नराम्रो कार्यको लागि हामीले डर मान्छौँ। के भन्छ? के तिमी प्रशासकको डरमा रहन चाहँदैनौ? यदि तपाईँ र म प्रशासकको डरमा रहन चाहँदैनौँ भने तपाईँ र मैले के गर्नु पर्यो? असल काम गर्नुपर्छ र तिमीलाई के हुनेछ? प्रशंसा मिल्नेछ है। उहाँले गर्न नसकेको काम तपाईँ र मैले गर्छौँ भने हामीलाई के मिल्नेछ? प्रशंसा मिल्नेछ। यो समय तपाईँले हेर्नुहोस् त, धेरैजना इसाई दाजुभाइहरूले, दिदीबहिनीहरूले यो समय लकडाउनमा सरकारले गर्न नसक्ने कामहरू गर्नुभएको छ। यो के हो त? एउटा असल काम हो। अनि यसको अब प्रशंसा कसलाई मिल्नेछ नि त? उहाँहरूलाई चाहिँ मिल्नेछन् है। परमेश्वरले नै स्याबास भन्नेछ, परमेश्वरले नै म तिमीहरूको जीवनबाट चाहिँ प्रशंसा लिइरहेको छु, तिमीहरूलाई बनाएकोमा चाहिँ मैले के गरेको छु त? धन्यवादी भएको छु। मैले तिमीहरूको जीवनबाट चाहिँ महिमा, आदर होइन, त्यो धन्यवाद पाइसकेको छु भन्ने कुरा उहाँले भनेको कुरा हामी थाहा गर्न सक्छौँ। 4 पदमा हेरौँ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्, तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिमीले तरबार व्यर्थमा भिड्दैनन्। खराब काम गर्ने माथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। तपाईँ र मैले असल काम नगरिकन खराब काम गर्छौँ भने तपाईँ र मलाई सजाय तोक्ने कसले काम गर्नुहुन्छ? परमेश्वरले नियुक्त गरेका मान्छेहरूले। उहाँले के गर्नुहुन्छ त? तरबार भिडेको हुन्छ। उहाँले त्यतिकै तरबार व्यर्थमा भिडेनन्। हामीलाई सही बाटोमा ल्याउन, सही बाटोमा ल्याउन, सही शिक्षामा ल्याउन, सही मार्गमा ल्याउन, होइन, सही केमा ल्याउन त? सही प्रकारमा ल्याउन, होइन, सही बाटोमा, सही शिक्षामा, सही होइन हामी मार्गमा ल्याउनलाई के गर्नुहुन्छ त? त्यहाँनिर हामीलाई चाहिँ सजाय तोक्ने काम गर्छन्। त्यो सजाय चाहिँ परमेश्वरले नै तोकिदिनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 5 पदमा हेरौँ, यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनको अधीनमा रहनुपर्छ है। परमेश्वरको दण्डबाट बच्नलाई मात्र तपाईँ र मैले त्यस्तो काम गर्ने होइन, तर तपाईँ र मैले परमेश्वरले दिनुभएको विवेकको खातिर पनि के गर्नुपर्छ? हामीले अधीनमा रहनुपर्छ। परमेश्वरले आज तपाईँ र मलाई के भन्नुहुन्छ? सरकारको अधीनतामा रहु, नेताको अधीनतामा रहु, होइन, अगुवाको अधीनतामा रहु भनेर परमेश्वरले भन्नुहुन्छ भने तपाईँ र मैले मान्नुपर्छ। किनकि यदि तपाईँ र मैले मान्दैन भने संसार र इसाईमा केही पनि फरक हुँदैन। संसारले त मान्दै मान्दैन, हामी इसाईले चाहिँ मान्न पर्ने कुरा हामी देख्न सक्छौँ। आज संसारले अनि मात्र जान्नेछन्, ओहो इसाईले त कस्तो असल कुरा गराउनेछ, ओ इसाईले त सरकारले गर्न नसकेको काम पनि गरिरहेको छ। हेर्नुहोस् त, सरकारले राहत दिन नसकेको ठाउँमा इसाईले राहत दिएको छ कि छैन? दिएको छ नि। सरकारले खाना लाउन नदिएको ठाउँमा इसाईले त्यहाँनिर खाना लाउन दिएको छ कि छैन? छ नि। सरकारले ठुल्ठुलो विश्वविद्यालय खोल्न नसकेको ठाउँमा होइन प्रभु येशूद्वारा होइन विश्वासीहरूले खोलेका छन् कि छैन? छ नि। यी सबै कुराबाट के हुनेछन्? संसारका मान्छेले बल्ल बुझ्नेछन्, ओहो सरकारभन्दा पनि इसाईहरूको अति राम्रो हुँदो रहेछ, सरकारले गर्न नसकेको काम त इसाईहरूले गर्न रहेछ, इसाईहरूमा त खास केही न केही कुरा त छ नि भनेर उनीहरूले के गर्छन् त? अनुसाधन गर्न थाल्छन्, उनीहरूले खोज्न थाल्छन्, के चाहिँ छ त भनेर उनीहरूले पत्ता लगाउन थाल्छन्। अनि उनीहरूले बिस्तारै बिस्तारै येशूको सुसमाचार पाउनेछन् भनेर हामी देख्न सक्छौँ। त्यही भएर आज तपाईँ र म हरेक व्यक्ति के हुनुपर्छ? अधीनतामा रहनै पर्छ। तपाईँ र म उहाँले भनेका नियम कानुन पालना गर्नै पर्छ है। हामी कानुन विपरीत, हामी नियम विपरीत जानै हुन्न, किनकि यो संसारमा हामी थाहा गर्नुपर्छ कि असल न्याय गर्ने कोही पनि छैन, हामीलाई साथ दिने कोही पनि छैन। त्यही भएर हाम्रो लागि असल न्यायकर्ता, हामीलाई साथ सहयोग गर्ने र हामीलाई उच्च श्रेणीमा राख्ने प्रभु येशू बाहेक अरू कोही पनि छैन भनेर हामीले बुझ्नुपर्छ। 7 पदमा भन्दछ, के भन्दछ यहाँ 7 पदमा? तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। आज तपाईँ र मैले व्यवहारिक पक्षमा आएर हेर्छौँ भने हामीले व्यवहारिक शिक्षामा हामी लागू गर्नुपर्ने, हाम्रो जीवनमा प्रयोग गर्नुपर्ने र अरूलाई सिकाउनु पर्ने कुरा के हो? कर तिर्नै पर्छ, महसुल तिर्नै पर्छ, आदर गर्नुपर्नेलाई आदर गर्नुपर्छ, इज्जत गर्नुपर्नेलाई इज्जत गर्नुपर्छ।
कर भनेको होइन ट्याक्स हामी तिर्नै पर्छ। यो ट्याक्स तिरेन भने सरकार बाँच्न सक्दैन, सरकारले विकास गर्न सक्दैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हो, सरकारले त्यहाँनिर भ्रष्टाचार गरिरहेको छ, भ्रष्टाचार गर्दैछ भन्दामा तपाईँले मैले तिर होइन कर तिर्न छोड्नु त हुन्न, तर हामीले प्रार्थना गर्नुपर्छ, प्रभु हामीले तिरेको करले चाहिँ त्यो सरकारको हृदयमा घोचेको होस्, ताकि त्यो सरकारले देखेको होस् कि होइन हाम्रो राष्ट्रमा के कुराको खाँचो छ, कस्तो कुरा चाहिँ विकासको लागि प्रयोग हुन्छ, त्यस्ता कुरा तपाईँले देखाइदिनु भएको होस्, उहाँको मगज, उहाँको समझ, उहाँको बुद्धि खोलिदिनु भएको होस् भनेर याकुब 1 अध्यायको 5 पदमा भने चाहिँ परमेश्वरसँग त्यो बुद्धि माग्नु चाहिँ तपाईँलाई मैले हरेक दिन पढ्नु होइन हामीले माग्नु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। महसुल तिर्न पर्नेलाई महसुल भन्छ है, जस्तै धाराको होइन पानीको यस्ता हामीले के बिलहरू तिर्न पर्ने कुरा हामी देख्न सक्छौँ। आदर गर्नुपर्नेलाई आदर गर्नुपर्छ, इज्जत गर्नुपर्नेलाई इज्जत गर्नुपर्छ। यहाँ भन्दछ मत्ती 22:21 तिनीहरूले उहाँलाई भने कैसरको, तब उहाँले तिनीहरूलाई भन्नुभयो यसकारण जे कैसरको हुन् ती कैसरलाई दियो र जे परमेश्वरको हुन् ती परमेश्वरलाई दियो। परमेश्वरलाई दिनुपर्ने कुरा परमेश्वरलाई दिनुहोस्, सरकारलाई दिनुपर्ने कुरा सरकारलाई दिनुहोस् भनेर भन्छन् है। तपाईँलाई मैले त्यहाँ लोभले, तपाईँलाई मैले त्यहाँनिर होइन हामीले के गर्नु हुन्न त, लालचले अनि स्वार्थले चाहिँ अनि हामीले त्यहाँनिर के गर्नुहुन्न त, हामीले अरूलाई चाहिँ ठग्ने ढाँट्ने काम गर्नुहुन्न भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। मत्ती 17:25 हेरौँ, यहाँ भन्छ तिनले भने हो तिर्नुहुन्छ। पत्रुस घरमा पसेपछि येशूले तिनलाई पहिले भन्नुभयो, सिमोन तिम्रो विचार के छ? पृथ्वीका राजाले महसुल वा कर कोबाट उठाउँछन्, आफ्ना छोराहरूबाट कि अरूहरूबाट? हेर्नुहोस् त, पक्कै पनि आफ्ना छोरा छोरीबाट त उठाउँदैन, कोबाट उठाउँछन्? अरूबाट उठाउँछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। मर्कुस 12:17 भन्छ, तब येशूले तिनीहरूलाई भन्नुभयो कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिजहरू परमेश्वरलाई। तिनीहरूले उहाँसँग अचम्म माने है। अझ तपाईँ र मैले सरकारलाई दिनुपर्ने कुरा सरकारलाई दिउँ, परमेश्वरलाई दिनुपर्ने परमेश्वरलाई दिउँ होइन, हामी के पर्छ त्यो कामहरू गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। लुका 20:25 भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो यसकारण जे कैसरका हुन् कैसरलाई देऊ र जे परमेश्वरका हुन् परमेश्वरलाई देऊ। परमेश्वरलाई दिनुपर्ने भेटी दशांश हामीले परमेश्वरलाई दिनुपर्छ। त्यो बाहेक जति पनि हामीले कर तिर्नुपर्ने, महसुल तिर्नुपर्ने, हामीले होइन अहिले वाइफाईका पैसाहरू तिर्नुपर्ने होइन, हामीले पढेका कुराको हामीले पैसा तिर्नुपर्ने, हामीले प्रयोग गरेका कुराको पैसा तिर्नुपर्ने, त्यो सबै हामीले के हुन्छ तिर्नुपर्छ। किनभने यो के एउटा नियम, एउटा कानुन, एउटा व्यवस्था हो, एउटा के हो त यो ऐन हो, यो मुलुकी ऐन हो, यसलाई हामीले मान्नै पर्ने कुरा हामी देख्न सक्छौँ। लुका 23:2 भन्छ, के भयो वाइफाई गयो के हो है, यहाँ लुका 23:2 भन्छ, के भन्छ, तिनीहरूले उहाँमाथि यसो भन्ने दोष लगाउन लागे, यस मानिसले हाम्रो राष्ट्रलाई बकाउन लागेको हामीले भेट्यायो, यसले कैसरलाई कर तिर्नदेखि आफैलाई रोक्छ, आफैलाई चाहिँ म क्रिस्ट एक राजा हुँ भनी भन्छ है। अझ असल काम गर्नेलाई के गर्छन् त मानिसले आक्षेप लगाउँछ, आरोप लगाउँछ। तपाईँ र म चाहिँ निराश नहौँ, तपाईँ र म के नहौँ त, हतोत्साहित नहौँ। तपाईँ र मलाई सरकारले राम्रो गरे पनि नगरे पनि हाम्रो प्रभु येशूले चाहिँ स्वर्गमा राम्रो गर्नुहुन्छ, असल गर्नुहुन्छ अनि त्यो आशामा तपाईँ र म चाहिँ जिउनुपर्छ। हामी 8 पददेखि लिएर अगाडि बढ्नेछौँ। 8 पददेखि लिएर 14 पदमा यहाँ भन्दछ, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पूरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पूरा गर्नु हो। यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारणा गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, पियकटपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र दाहमा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारणा गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। अनि परमेश्वरले तपाईँ र मलाई रोमी 13 अध्यायको 8 देखि 14 पदमा भन्दछ, सरकारले जेसुकै गरोस्, अरू मानिसले जेसुकै गरोस्, होइन, प्रभुले नपाएका मानिसहरू, संसारिक मानिसहरूले जेसुकै गरोस्, तर हामीले गर्नुपर्ने काम के हो? हामी चाहिँ आपसमा प्रेम गर्ने व्यक्ति हुनुपर्छ। हामी चाहिँ छिमेकीको भलो चाहने व्यक्ति हुनुपर्छ। हामी चाहिँ व्यभिचार नगर्ने, हत्या नगर्ने व्यक्ति, चोरी नगर्ने व्यक्ति, लोभ नगर्ने व्यक्ति, अरूको स्त्री डाहा नगर्ने व्यक्तिहरू हामी हुनुपर्छ। अनि हामी के हुनुपर्छ?
छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने व्यक्ति हुनुपर्छ। अनि हामीले प्रेमले छिमेकीलाई खराब नगर्ने व्यक्ति हुनुपर्छ। अनि मात्र तपाईँले मैले के गर्न सक्छौँ? क्रिस्टले भनेका सम्पूर्ण व्यवस्था पालन गर्न सक्छौँ। यहाँ भन्दछ तपाईँ र म वर्तमान समयको बारेमा हेरेर जिउने होइन, आउनेवाला भविष्य कस्तो हुन्छ भनेर जिउन पर्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र नै यहाँ भन्दछ, के भन्दछ त यहाँ? निन्द्राबाट बिउजने ठिक समय आइपुगेको छ भन्दछ। अनि तपाईँ र मैले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति के छ त? अझ नजिक छ है, मुक्ति अझ नजिक छ। परमेश्वरको स्वर्गीय राज्यले हामीलाई बोलाउँदैछ, मण्डली उठाउनलाई क्रिस्ट तयार हुँदै हुन्छ, उहाँले समय तयार पार्नुहुन्छ। तपाईँ र म त बिउजने समय आएको छ। तपाईँ र म सुत्ने समय होइन, तपाईँ र म निन्द्रामा लट्ठिने समय होइन, तपाईँ र म जागा रहने, मैले घरिघरि भनिरहेको छु कि तपाईँ र म जागा रहने समय आएको छ। तपाईँ र मैले प्रार्थना गर्ने समय आएको छ। तपाईँ र म परीक्षामा नपर्नको निम्ति प्रार्थना गर्नको निम्ति हामी तयार हुन पर्ने समय आएको छ। यहाँ फेरि पनि बारम्बार भन्दछ, यहाँ के भन्दछ भन्दा बिउजने ठिक समय आइपुगेको छ, हाम्रो मुक्ति नजिक आइसकेको छ, रात बितिसकेको छ, तर दिन नजिक आइपुगेको छ भन्दछ। त्यति मात्र होइन, अन्धकारका काम छोडेर ज्योतिका हात हतियारलाई धारणा गर भन्छ। अन्धकारका काम छोडेर तरबार भिड भन्न खोजेको होइन, बन्दुक भिड भन्न खोजेको होइन, लट्ठी लाउरो भिड भन्न खोजेको होइन। परमेश्वरको वचन, हात हतियार भनेको परमेश्वरको वचन है, परमेश्वरको वचन भिड भनेर भन्दैछन्। अनि यहाँ त्यति मात्र होइन, के भन्छन् त? दिउँसो जस्तै गरी हामी ठिकसँग चलाउँ है, दिउँसो जस्तै गरी हामी राति पनि के गरौँ? ठिकसँग चलाउँ। मेरो आँखा कमजोर छ, मैले चस्मा खोल्यो भने तिरीमिरी देख्छ, मैले केही पनि चिन्दिनँ। राति पनि के हुनु पर्यो? म अहिले चस्मा लगाएर देखे जस्तै हुनु पर्यो। बुझ्नुभयो नि? हाम्रो जीवन के हुनु पर्यो? त्यस्तै हुनु पर्यो। जतिखेर पनि अरूले हेर्दाखेरि ठिक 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 हुनु पर्यो। यहाँ के भन्छ? मोज मजामा होइन, पियकटपनमा होइन, व्यभिचारमा होइन, भ्रष्टाचारमा होइन, झगडामा होइन, डाहामा होइन। यी सबै कुराहरू तपाईँलाई मैले त्याग्नै पर्छ। अनि 14 पदमा भन्छ, तर प्रभु येशू क्रिस्टलाई धारणा गर, पापको कुरालाई फालेर क्रिस्टलाई त के गर? भित्र हृदयमा चाहिँ बास गर्न देऊ, भित्र हृदयमा चाहिँ प्रवेश गर्न लाऊ। पापको कुरालाई चाहिँ जरैदेखि निकालेर फालिदेऊ, क्रिस्टको असल कुरालाई, क्रिस्टको सैद्धान्तिक कुरालाई, क्रिस्टको अति उपदेश ज्ञान होइन, हितोपदेशको कुरालाई चाहिँ यो हृदयमा राख्ने काम गर भन्छ। र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ भन्छ है। परमेश्वरले तपाईँलाई मलाई सिकाउनु भएको कुरा यो हो। हामी 8 देखि 14 पदमा हेर्छौँ नि, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो। तपाईँहरूमा प्रेम गर्नु बाहेक अरू कुरामा ऋणी नहो भन्छ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। परमेश्वरले भन्नुभयो 613वटा व्यवस्था पुरा गर्न सक्दैन भने मात्र दुईटा व्यवस्था पुरा गर। परमेश्वर पितालाई के गर्नु पर्यो? सारा समझले, सारा हृदयले, सारा शक्तिले, सारा बलले होइन के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। अनि दोस्रो कुरा, आफ्नो छिमेकीलाई आफै जस्तै प्रेम गर्नु पर्यो। यो गर्न सक्छौँ भने र प्रेम देखाउन सक्छौँ भने के हुन्छ त? व्यवस्था चाहिँ पुरा हुन्छ। परमेश्वरले भन्नुभएको आज्ञाहरू चाहिँ पुरा हुन्छ। गलातीको पुस्तकमा छ नि काम होइन, प्रेमद्वारा होइन, त्यहाँनिर हामी छ नि प्रेमद्वारा मान्छेले जित्न पर्ने कुराहरू हामी देख्न सक्छौँ। अरूलाई भलाइ गरेर जित्न पर्ने कुरा हामी देख्न सक्छौँ। अरूले खराबी गर्दा पनि भलाइ गरेर जित्न पर्ने कुरा हामीले रोमी 12 अध्यायको हामीले 20 र 21 पदमा थाहा गरिसक्यौँ। यहाँ भन्दैछन्, के भन्छ यहाँ 9 पदमा, तैँले व्यभिचार नगर। आज इसाई भएर पवित्र जीवन जिउन पर्ने व्यभिचार गर्न नमिल्ने कुरा हामी देख्न सक्छौँ। हत्या गर्नु भएन, चोरी गर्नु भएन, लोभ गर्नु भएन भन्छ। त्यति मात्र होइन, के भन्छ, यी आज्ञाहरू बाहेक अरू जति आज्ञा छन् ती सबैका सारांश यसै आज्ञामा पाइन्छन् है। 613वटा आज्ञा पुरा गर्न नसके पनि यो आज्ञा तपाईँले मैले पुरा गर्न सक्छौँ। 10वटा आज्ञा पनि हामी देख्न सक्छौँ है। यो आज्ञालाई तपाईँले मैले किन उल्लङ्घन नगरौँ। त्यही भएर परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ, यहाँ भन्नुहुन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। परमेश्वरले तपाईँ र मलाई अझ पनि भन्दै हुनुहुन्छ, तपाईँ र मैले व्यवहारिक जीवनमा जिउन पर्ने कुरा के हो? आफ्नो छिमेकीलाई आफै जस्तो प्रेम गर्नुपर्छ। तपाईँको शरीरलाई काट्दा दुख्छ, रगत आउँछ, तपाईँलाई कति गाह्रो हुन्छ। हो, तपाईँले आफ्नो छिमेकीलाई कसैलाई नराम्रो भन्दा, कसैलाई गाली गर्दा उहाँको हृदय दुख्न सक्छ, उहाँको हृदय टुट्न सक्छ, अनि त्यो विषय त कस्तो खत्तम छ भनेर भन्न सक्छ है। त्यस्तो भनेको परमेश्वरले सुन्न चाहनुहुन्छ? सुन्न चाहनुहुन्न है। त्यो तपाईँको शरीरमा काँडहरू दुख्छ, तपाईँले त्यहाँनिर के हुन्छ, मलमपट्टि लाउनुहुन्छ, ब्यान्डेज लाउनुहुन्छ, औषधि लाउनुहुन्छ। हो, तपाईँले आफ्नो छिमेकीलाई पनि त्यस्तै काम गर्नुपर्छ। छिमेकीलाई पनि तपाईँले चित्त दुखाउने गरी भन्नु भएन, सराप्ने व्यक्ति हुनु भएन, दुर्व्यवहार गर्ने व्यक्ति हुनु भएन, सताउनेको निम्ति, गाली गर्नेको निम्ति प्रार्थना गर्ने व्यक्ति हुनु पर्यो, दैनिक रूपमा आशिष बोल्ने व्यक्ति हुनु पर्यो भनेर हामी थाहा गर्न सक्छौँ। यहाँ त्यही भन्दैछ, यहाँ के भन्छन्? आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्छ। प्रेमले छिमेकीको खराब गर्दैन है। प्रेमले के गर्दैन? डाहा गर्दैन। प्रेमले रिस राख्दैन। प्रेम हट्टी हुन्छ भन्छ, प्रेम सहनशील हुन्छ भन्छ, प्रेम कोमल हुन्छ भन्छन्, प्रेम कस्तो हुन्छ त? निस्वार्थ हुन्छ भन्छन् है। हामीले हेऱ्यौँ नि, दाजुभाइले गर्न पर्ने प्रेम हेऱ्यौँ, क्रिस्टले हामीलाई प्रेम गर्नुभएको कुरा हेऱ्यौँ, श्रीमानले श्रीमतीलाई हेर्न पर्ने प्रेमहरू हेऱ्यौँ, हामीले हेऱ्यौँ नि, अगापे प्रेम हेऱ्यौँ, फिलियो प्रेम हेऱ्यौँ, स्टर्गे प्रेम हेऱ्यौँ, हामीले होइन धेरै प्रेमहरू हेऱ्यौँ। यहाँ भन्छन् प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्थाको पुरा गर्नु हो है। प्रेम गर्नु नै के हो? व्यवस्थाको पुरा गर्नु हो। त्यहाँ प्रभु येशूले आफैले भन्नुभएको छ, संसारले तिमीहरूलाई कसरी चिन्छ भन्दाखेरि एकले आपसलाई प्रेम गर अनि मात्र तिमीहरू संसारले चिन्दैछ मेरो के हो, छोरा हो, मेरो छोरी हो, मेरो चेला हो भन्ने कुरा उहाँले भन्नुभएको छ। हामी यहाँ अन्तिममा आइसकेका छौँ। यहाँ भन्दछ 11 पदमा, यस बाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अहिलेको समय हेर्नुहोस् त, लकडाउन छ, कोरोनाले मान्छे हस्पिटलमा छटपटिरहेछ, अक्सिजन लाउनु नपाएर मरिरहेको छ, खान नपाएर मान्छे रुवा बासी चलिरहेको छ, मान्छेहरू काममा जान नपाएर गाह्रो भएको छ। यो समयमा तपाईँले हेर्नुहोस् त, थाहा गर्नुहोस् त, अब निन्द्राबाट बिउजाउने ठिक बेला आइपुगेको छ अरे। कस्तो समय आएको छ अब? अब निन्द्राबाट बिउजाउने ठिक बेला आइपुगेको छ भन्छ। अब किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिकै छ। हेर्नुहोस् त, यो समयमा धेरै मानिसहरूले प्रभुको बारेमा थाहा गरिरहेछन्। धेरै प्रभुका छोराहरू अक्सिजनका सिलिन्डर सकि नसकिकन आफ्नो शरीरलाई मारी मारी के भन्छ अक्सिजनको सिलिन्डर बोकेर गइरहेको छ, दबाई पानीहरू बोकेर गइरहेको छ, सेनिटाइजरहरू मास्कहरू बोकेर गइरहेको छ। हेर्नुहोस् त, यो कुराले के कुरा बताउँछ? अब ख्रीष्टको मुक्ति चाहिँ नजिक आइसकेको छ। अब ख्रीष्टलाई चाहिँ संसारले चिन्ने समय आइसकेको छ। हाम्रै व्यवहारिक पक्षद्वारा, हाम्रै व्यवहारिक जीवनद्वारा हामीले जिउने, हामीले बोल्ने होइन, हामीले गर्ने कुराबाट चाहिँ अब ख्रीष्टलाई मानिसहरूले चिन्ने समय आइसकेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ के भन्दछन् र 12 पदमा, रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ है। रात बितिसक्यो, दिन के छ? नजिक आइपुगेको छ। यसकारण अन्धकारको काम छोडेर के गर्नु पर्यो हामीले? अन्धकारको काम छोडेर ज्योतिको हात हतियार धारण गरौँ। ज्योति भनेको बन्दुक होइन, लट्ठी लौरो होइन, तरबार होइन, खुकुरी होइन, चक्कु होइन, हँसिया होइन। यहाँ के भन्दछ त? परमेश्वरको वचनलाई धारणा गर भन्छ, यहाँ राख भन्छ। धारणा भनेको चाहिँ के हो? वस्त्र पहिरे जस्तै, कपडा पहिरे जस्तै यहाँभित्र हृदयमा राख भन्दछ। 13 पदमा दिउँसो जस्तै गरी हामी ठिकसँग चलाउँ। दिउँसो जस्तै हामी के गर्छौँ? ठिकसँग चलाउँ, नत्र भने हामी दुर्घटना हुन सक्छौँ। मोज मजामा होइन, सुन्नुहोस् है, मोज मजामा जिउने होइन, पियक्कटपनमा, आज कस्तो यो गरिरहेको छ क्या, पियक्कटपनमा पनि जिउने होइन, व्यभिचारमा पनि जिउने होइन, पवित्र जीवन जिउनु पर्यो। परमेश्वरलाई मन पर्ने असल जीवन जिउनु पर्यो, परमेश्वरले खोजे जस्तो आदरणीय जीवन जिउनु पर्यो। कसैले पनि आरोप नलगाउने, कसैले पनि यो उस्तो छुस्तो गरेर छिछि र दूर दूर गर्ने त्यस्ता जीवन हुनु भएन भन्दैछ। भ्रष्टाचार गर्नु भएन भन्दैछ, झगडा गर्नु भएन भन्छ, डामा होइन भन्दैछ। 14 पदमा अन्तिममा भन्दैछ, तर प्रभु येशू ख्रीष्टलाई धारणा गर। कसलाई गर त? पापका कुरालाई फाल, माथिको मोज मजाको कुरालाई फाल, पियक्कड़पनको कुरालाई फाल, व्यभिचारको कुरालाई फाल, भ्रष्टाचारको कुरालाई फाल, झगडाको कुरालाई फाल, डाहाको कुरालाई फाल, छिमेकीको खराबी गर्ने कुरालाई फाल, होइन, आफूले घमण्ड गर्ने कुरालाई फाल भन्ने कुरा यहाँ भन्दछ। अनि अन्तमा के भन्छ? ख्रीष्टलाई धारणा गर, त्यो पुरानो मनुष्यत्वलाई त्याग, आदम र हव्वाले गरेका सम्पूर्ण पापलाई त्यागेर अब ख्रीष्टलाई के धारणा गर, ख्रीष्टलाई आफ्नो जीवनमा स्वागत गर, ख्रीष्टलाई भन, प्रभु म अब आदम र हव्वाले गरेका सम्पूर्ण पापलाई तपाईँको नाउँमा मेट्न चाहन्छु, तपाईँले मेरो जीवनमा के गर्नुहोस् त, म भएका पाप छ भने पखाल्नुहोस्। यदि ममा पाप पखालिसक्नु भएको छ भने म भएको आनी बानी बेहोरा, मेरो जिउने शैली गलत होला, नराम्रो कुरा होला, त्यसले मलाई अहिले पनि के गर्छ, गाह्रो बनाइरहेको छ। ख्रीष्ट तपाईँलाई म धारण गर्न चाहन्छु, तपाईँले मेरो हृदयमा के गर्नुहोस् त, खोताल्नुहोस्, तलास गर्नुहोस् होइन। भजन सङ्ग्रह 139:23 र 24 दाउदले भन्छ नि, मलाई मेरो हृदयमा खोज्नुहोस्, तलास गर्नुहोस् र मलाई देखाउनुहोस् त्यहाँ के छ कि भन्ने कुरा गरेको छ नि। हो, त्यो तपाईँले मैले भन्नुपर्छ। अनि तपाईँले मैले ख्रीष्टलाई धारणा गर्नुपर्छ। अनि तपाईँले के हुन्छ, पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान दिनुहुन्न हुन्छ। परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यिनै अन्त गर्नेछौँ। तपाईँहरू साह्रै नै आशिषित हुनुभएको छ, तपाईँले आशिष पाउनुभएको छ भने तपाईँले यो वचन सेयर गरिदिनुहोस् ताकि मरेको आत्मा पनि यो समयमा ख्रीष्टमा आउन सकेको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आराधना, प्रशंसा चढाउँछौँ प्रभु। हामी छिमेकीलाई खराबी गर्ने व्यक्ति हुनदेखि तपाईँ जोगाउनु भएको होस्, बरु त्यसको साटोमा प्रेम गर्ने, आशिष दिने र उहाँलाई कृपा देखाउने र क्रिस्टको सुसमाचार प्रचार गर्ने व्यक्ति हुन सकौँ। हामी बोल्ने होइन, व्यवहारमा जिउने व्यक्तिहरू हुन तपाईँले सहायता गर्नुभएको छ भनेर प्रार्थना गर्छौँ। जति पनि मोज मजा, अश्लीलपनहरू छन्, पियकरपन छन्, व्यभिचारका कुराहरू छन्, लम्पटका कुरा छन्, स्वार्थ दाहका कुरा छन्, घमण्डका कुरा छन्, यो सबै क्रिस्ट तपाईँको नाममा टोटेको होस् र तपाईँले दिनुभएको त्यो ज्योतिको शिक्षा होइन, तपाईँको असल शिक्षा हाम्रो हृदयमा हामीले धारणा गर्न सकौँ भने तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह। कस्तो घरि घरि।